कोरियामा कुन युनिभर्सिटीमा आएर अथवा कुन कोर्स लिएर आउँदाखेरि हाम्रो फ्युचर राम्रो हुन्छ, लाइफ सेटल हुन्छ भनेर धेरैजना विद्यार्थी भाइ बहिनीहरूले मलाई यो प्रश्न सोध्नुहुन्छ। फर्स्ट अफ अल त यदि तपाईँ कोरिया आउने प्लानिङ गर्दै हुनुहुन्छ भने कोर्स तपाईँले कुन चुज गर्ने हो भन्ने कुरा किन तपाईँले आफूलाई सोध्ने क्वेसन हो। आजको टाइममा कुन कोर्स चुज गर्दाखेरि बेटर हुन्छ? आजभन्दा 10 वर्ष अगाडि जति बिजनेसको हाइप थियो, बिजनेस एडमिनिस्ट्रेसनको, एमबिए, बिबिएको हाइप थियो, आजको समयमा छैन। आज कुन लाग्दो सब्जेक्टको, कुन टपिकहरूको लागि अलिकति हाइप छ त मार्केटमा? एआईको लागि हाइप छ, तपाईँको कम्प्युटर साइन्सको हाइप छ, कम्प्युटर इन्जिनियरिङको हाइप छ। यो सब्जेक्टहरू तपाईँले आफूले चुज गर्ने हो। तर कोरियामा एउटा सफल भविष्य बनाउनको लागि, कोरियामा राम्रो पैसा कमाउनको लागि, व्हाइट कलर जबहरू पाउनको लागि, तपाईँले जस्तै रेमिटान्सहरूमा काम गर्नको लागि, ब्याङ्कमा काम गर्नको लागि, युनिभर्सिटीहरूमा काम गर्नको लागि तपाईँसँग चाहिने भनेको कोरियन ल्याङ्ग्वेज प्रोफिसियन्सी नै हो। हेर्नु साथीहरू है, तपाईँलाई अरू कुन सब्जेक्ट पढ्नुहुन्छ त्यति धेरै म्याटर गर्दैन। म्याक्सिमम म्याटर गर्ने भनेको चाहिँ व्हाइट कलर जबको लागि चाहिँ कोरियन ल्याङ्ग्वेज राम्रोसँग सिकेर आउनुहोस्। होइन भने चाहिँ हार्ड वर्किङ लेबरियस कामहरू जस्तै होटल, रेस्टुरेन्ट, तपाईँको कार वासिङहरू भयो, लन्ड्रीहरूमा मात्रै काम गर्ने हो। त्यहाँ तपाईँले 10 वर्ष काम गरे पनि तपाईँले पाउने बेसिक स्यालेरी नै हो। तपाईँले महिनाको 3 लाख, 4 लाख, 5 लाख, 6 लाख अथवा त्यसभन्दा माथि कमाउनको लागि चाहिँ कोरियामा पोसिबिलिटी छ, तर त्यसको लागि चाहिँ राम्रोसँग कोरियन ल्याङ्ग्वेज प्रिपेरेसन चाहिँ गर्नुपर्छ, करेक्ट?